4-5 दिनभित्रमै ओटी गरिहाल्नुपर्छ उहाँलाई, नत्रखेरि जहाँ लग्नुहोस्, जति खर्च गर्नुहोस्, संसारको जुनसुकै ठाउँमा लग्नुहोस्, उपचार त्यस्तो सम्भव छैन। सम्पूर्णमा नमस्कार। आज अलिकति समयको ग्यापपछि भिडियो बनाउँदैछु सम्पूर्ण सरोकारवाला सहयोगी महानुभावहरूको लागि। यो चाहिँ हो, भनिन्छ, जीवनमा दुःख गरिसकेपछि सुख पाइन्छ। बादल झरीको त्यो अँध्यारो कालो दिनहरूपछि उज्यालो सुनौलो किरणले युक्त दिनहरू आउँछ भनेर होइन भनिन्छ। सङ्घर्ष गरिसकेपछि सफलता पाइन्छ भन्ने पनि भनिन्छ। तर मेरो केसमा चाहिँ कस्तो लाग्छ भने मलाई मेरो सङ्घर्षको लम्बाइ नै लामो भएको हो कि है, कि मेरो मेहनत नपुगेको हो कि अझै पनि। हुन त मलाई मात्र होइन, सम्पूर्ण असफल भइरहेको मान्छेहरूलाई त्यस्तै लाग्छ होला। लाग्न त आफ्नो अप्ठ्यारो दिनहरूमा आफूलाई दुःख लाग्नु त स्वाभाविकै हो होइन। तर जसले चाहिँ मैले भोगेको जस्तै दिनहरू, मैले गरेको भोगेको पीडाहरूको थ्रु जो पनि गुज्रिरहनु भएको छ, उहाँहरूलाई मात्रै फिल हुन्छ होला, उहाँहरूलाई मात्रै थाहा होला कि। अब सबै मान्छेको आफ्नो आफ्नो सङ्घर्ष हुन्छ, आफ्नो आफ्नै कथा हुन्छ, आफ्नो आफ्नै दुःख व्यथा त हुन्छ। संसारमा दुःख नभएको मान्छे त हुँदैन। मलाई मात्र पर्यो भन्नु पनि, मलाई मात्र यो सब भइरहेछ भनेर सोच्नु पनि गलत नै हुन्छ होला। संसारमा सबैजनाको एकै खालको मन हुँदैन, एकै खालको विचार हुँदैन, एकै खालको सोच हुँदैन। त्यही भएर नै होला कति भनिन्छ नि, नर्मल्ली आमा बाउ भनेको अमूल्य हुन्छ, साटेर पनि हुँदैन, किन्न पनि सकिँदैन। त्यस्तै सन्तानप्रतिको माया मोहको बारेमा कुराहरू गरिन्छ। तर त्यो पनि सबैको लागि एकनासको हुँदैन होला जस्तो लाग्छ मलाई। यदि एकै खालको हुने हो भने, किताबमा पढेको जस्तो, लेखमा पढेको जस्तो हुने हो भने आज वृद्धाश्रमहरूमा बुढाबुढी आमा बुवाहरू पुग्नुहुन्थेन होला। आमा बाउ नभएको बच्चाहरू बिचल्ली भएका हुन्थेनन् होला। एउटा सानो सानो दुधे बच्चाहरू छोडेर आमाहरू त्यो बच्चालाई छोड्दैन थियो होला जस्तो लाग्छ मलाई है। मैले के भन्न खोजिरहेको छु भने, जुन मेरो आजभोलि मेरो मम्मीको उपचार भइरहेको छ होइन, अनि यो उपचारको लागि मैले सहयोग पनि मागेँ, माग्नुपर्ने अवस्था आयो। र यो अवस्था किन आयो, मैले सहयोग माग्नुपर्ने अवस्था किन आयो होइन, अनि आफूले गर्न नसक्दाखेरि पनि किन गरिराखेको, किन मागिरहेको भनेर पनि कसै कसैले भन्नुभयो। यो एक दुईजनाले भन्नु चाहिँ भयो, तर धेरैको मनमा पक्कै पनि यो कुराहरू छ। त्यही भएर पनि खासमा किन यो अवस्था आयो होइन, म र मेरो परिवारलाई किन गाह्रो भयो त भनेर भनौँ भनेर पनि आज यो भिडियो बनाइराखेको। यो सम्पूर्ण कुराहरू मैले भन्दाखेरि विगत 23-24 वर्ष पछाडि भन्ने कि अगाडि पनि, पहिले 23-24 वर्ष पहिला 2057, 56-57 सालतिर पुग्नुपर्ने हुन्छ म, जुन बेला चाहिँ म मात्रै जन्मेको थिएँ होइन, मेरो आमाको कोखबाट चाहिँ म मात्रै जन्मेको थिएँ। अनि त्यो बेला मम्मीले भन्नुभएको अब मलाई त थाहा छैन है, मलाई पनि थाहा छैन, मेरो मम्मी र बाबालाई मात्रै थाहा छ होला। अब मम्मीले भनेअनुसार चाहिँ त्यो बेला 57 सालतिर जब मेरो भाइ, ठुलो भाइ चाहिँ पेटमा थियो, मम्मी प्रेग्नेन्ट हुनुहुन्थ्यो, त्यो बेला मम्मीको राइट I चाहिँ चिलाउँदो रहेछ है, चिलाएछ। अनि नर्मली अब हामी पनि त अब आँखा चिलाएपछि त हस्पिटल जान्छौँ, आई ड्रपहरू दिन्छ होइन, आई ड्रपहरू लगाउने त्यस्तै खालको अहिले पनि हुन्छ फर्स्ट स्टेजमा, त्यस्तै होला। त्यो बेला पनि मम्मीले हस्पिटल गएर आई ड्रपहरू लाउनु भएछ। आई ड्रप दिएपछि त्यसपछि भएन, अझै चिलाउने भएछ, कन्टिन्यू चिलाएछ क्या त्यो टाइममा चाहिँ। त्यसपछि मम्मी त्यतिखेर चाहिँ गाउँकै केही अब गाउँकै स्वास्थ्यबाट आई ड्रपहरू लाउनु भयो। त्यसपछि मम्मी भाइ जन्मियो होइन, 57 सालमा भाइ जन्मेपछि सानो भाइलाई लिएर धरान गोपा झर्नुभयो आँखाकै जाँचको लागि गोपा। अनि उता सिराहाको लाहान I hospital भन्ने छ रहेछ, मैले पछि गएको थिएँ म त्यो हस्पिटल, त्यहाँ जानुभएको रहेछ। अनि त्यता सबैतिर अब आई ड्रपै दिनुभएको रहेछ, सबैतिर I drop होइन लाउनुपर्छ भनेर। अनि त्यता पनि निको नभइसकेपछि चाहिँ इन्डिया जानुभयो, दार्जिलिङ। अनि दार्जिलिङतिर कता कता देखाउनु भयो। मलाई चाहिँ मामा घरमा छोडेर सानो भाइलाई लिएर जानुभएको थियो। अनि त्यसपछि कति टाइम अब त्यता हस्पिटलतिर अब गर्नुभयो, अनि भएन। मम्मीको चाहिँ त्यो बेला अलिक पछि मलाई अलिअलि याद हुँदासम्म मम्मीको आँखामा अलिकति मासु पलाएको थियो। यस्तरी यस्तरी गरेर अनि यता यसरी हेर्दाखेरि यता रातो मासु, हल्का यो सेतो भागलाई चाहिँ रातो मासुले उ गरेको थियो, ढाकेको थियो। र अब त्यसपछि 57 सालभन्दा पनि पछि अब जब म अलिअलि अलिक त्यो मलाई याद भएसम्म चाहिँ थियो। अनि त्यसपछि त्यतिकै कहिलेकाहीँ सोला हान्छ भन्नुहुन्थ्यो, सोला हान्छ भन्नुहुन्थ्यो। अनि हल्का लेफ्टको तुलनामा राइट I चाहिँ अलिकति यहाँ उठेको जस्तो हुन्थ्यो कि, उठेको हुन्थ्यो। अनि कहिलेकाहीँ त्यस्तै अब गाउँघरमा हामी पढ्थ्यौँ, भाइहरू भयो, बहिनी जन्मियो होइन, अनि कान्छा भाइ पनि जन्मियो। त्यसपछि अब हाम्रो दिनचर्या त्यस्तै थियो, गाउँघरमा काम गर्दाखेरि कहिलेकाहीँ सोला हान्यो भनेर च्याप्प आँखा थिचेर बस्नुहुन्थ्यो क्या। कुनै कुनै बेला वर्षमा एकचोटि अथवा वर्षमा दुईचोटि हो त्यस्तो चाहिँ सोला हान्छ भन्नुहुन्थ्यो। त्यस्तै नै भयो त्यो बेला। अब उपचारहरूलाई के भनौँ, नजरअन्दाजै गरेको भनौँ न। अब यताउति घुमाउनु भयो, भएन। अब त्यतिकै स्टप पनि त भयो, त्योभन्दा बढेन पनि, ट्युमर नै भनौँ अहिलेको लागि, अलिकति मासु पलाएको थियो। त्यो त्यस्तो धेरै असर गरेको जस्तो फिल भएन त्यो बेला होइन। अब जब म 9 क्लासमा पढ्थेँ, 9 क्लासमा पढ्ने भयो, 9 क्लासमा पढ्दाखेरि चाहिँ मम्मीको आँखा खै कसरी एक्कासी त्यो जुन मासु भएको थियो मम्मीको आँखामा त्यो बढ्न थाल्यो 9 क्लासमा पढ्दाखेरि। अनि ठ्याक्कै त्यो कसरी एक्ज्याक्टली बढ्न थाल्यो, कसरी बढ्न थाल्यो भन्यो भने मलाई थाहा भएन क्या, ठ्याक्कै यसरी याद छैन मलाई, हेरेको चाहिँ याद छैन। बढ्यो बढ्यो। अनि म यहाँ चित्र पनि राखिदिन्छु त्यतिखेरको फोटो पनि। अनि मेरो मम्मीको आँखा यसरी बढ्यो कि यसरी बढ्यो कि 3-4 महिनामा एकदमै धेरै बढेर आँखा नै बाहिर आउने अवस्था भयो। त्यतिखेर गाउँघरमा लाहान पनि जानुभयो बिचमा, त्यो आँखाको समस्या भएपछि ट्युमर बढ्न थाल्यो, लाहान जानुभयो। लाहानबाट रेफर भयो सायद तिलगङ्गा अस्पताल यता काठमाडौँमा ल्याउनु भयो बाबाले। तिलगङ्गा अस्पतालले पनि खासै त्यस्तो केही पनि अब बायोप्सीको लागि पठाउनु भएको रहेछ। पछि मैले रिपोर्टहरू हेरेँ, बायोप्सीको लागि पठाउनु भएको रहेछ। त्यो बेला चाहिँ सार्कोमा अफ अर्बाइटल रिजन भनेर एउटा डायग्नोसिस रहेछ त्यो बेलाको। त्यो चाहिँ कति सालमा भने 68, 69 सालमा तिलगङ्गा आउनुभएको थियो। अनि तिलगङ्गाले पनि त्यो गर्यो। अनि सिटी स्क्यानहरू गराएको रहेछ, त्यो रिपोर्टहरू छ। अनि त्यसपछि घर फर्किनु भयो बाबा र मम्मी, केही पनि गर्न मिल्दैन, घर फर्किनु भयो। अब त्यो केही नै गर्न मिल्दैन भनेपछि हस्पिटलले त्यसो भनिसकेपछि चाहिँ गाउँमा आउनुभयो। मम्मीको 70 सालको त्यस्तै असार साउन 70 सालको सुरुदेखि नै भनौँ न धेरै नै दुख्न थाल्यो। एकचोटि ल्याउनु भयो बाबाले, फेरि त धेरै नै दुख्न थाल्यो, मासुहरू धेरै वरिपरि पलाउन थाल्यो, रातो भएको थियो। अनि अलिकति सानो हुँदा त चस्मा लाउनु भएको थियो, कालो चस्मा।
कालो चस्माले ढाक्नुहुन्थ्यो। पछिबाट त चस्मै लाउन मिलेन, यो नाकको टुप्पीभन्दा नि पछिसम्म यता अगाडिसम्म त्यो ट्युमरले बढेर होइन आँखा धेरै ठुलो भयो। अप्पर आइलिड लोवर आइलिड त्यो आँखा क्लोज नै नहुने अवस्था भयो नि त, एकदम खुलाको खुला भयो है। अनि मम्मीले खाना पनि खानुहुन्थेन त्यो बेला। कति 4-5 महिना होला मम्मी बेडमा नै सुत्नुहुन्थ्यो। अनि दुखाइको औषधिहरू खाँदा पनि नभएपछि मम्मीले रक्सीहरू धेरै पिउनुहुन्थ्यो। अनि हम्काउनु पर्ने, त्यो आँखा धेरै पोल्ने, अनि हम्काउनुहुन्थ्यो। अनि म त अब 10मा पढ्थेँ भनेपछि भाइ बहिनीहरू सबै मेरो सानो नै छन्, मभन्दा मुनिकैहरू छ। बाबाले तिलगङ्गा ल्याउनु भयो। त्यसपछि बरु मम्मीले भन्नुभयो कि यत्रो पीडाभन्दा बरु आँखा निकालेर फाल्छु, यस्तो धेरै गाह्रो भयो सहन भनेर आउनुभयो बाबा र मम्मी। तर तिलगङ्गाले के भन्यो त, आँखा फुटेपछि टोटल्ली फुट्यो भने आँखै नदेख्ने भएपछि मात्रै निकाल्न मिल्छ, नत्र अर्को सन्चो भएको आँखालाई पनि असर गर्छ भनेपछि आमा बाबा फेरि फर्केर आउनुभयो घर। अनि त्यसपछि त्यसै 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 भयो। अनि त्यसको कति भदौको महिना थियो, 70 सालको, 2070 सालको भदौको महिना चाहिँ मेरो बाबाले कल गर्नुभएको थियो। अनि तेरो मम्मीको आँखा त फुट्यो भन्नुभयो। म घोटारमा थिएँ, बस्थेँ डेरा लिएर। तेरो आमाको आँखा त फुट्यो भन्नुभयो, अब हामी भोलि बिहानै जान्छौँ काठमाडौँ भन्नुभयो बाबाले। बाबाले ल्याउनु भएछ, ल्याउनु भयो है। त्यसपछि मम्मीको अपरेसन भएछ भदौको कति गते छ समथिङ, 17 18 त्यस्तै गते अपरेसन गर्नुभएछ है। अनि त्यो एउटा सार्कोमा ट्युमर क्यान्सर भइसकेपछि यो अप्पर आइलिड लोवर आइलिडमा पनि त्यो क्यान्सर फैलिएको हुँदाखेरि त्यो अप्पर आइलिड यो आइलिडहरू पनि दुइटै काट्नु पऱ्यो, आँखा पनि निकाल्यो होइन। अनि त्यहाँ र अनि पछिबाट किमोथेरापी गर्नुभएछ, अनि रेडिएसन गर्नुभएछ। अनि पछाडि अब बिचमा मम्मी त यतै हुनुभयो काठमाडौँमै। अनि त्यसरी फर्स्ट मम्मीको 2027 सालको आँखा अपरेसन चाहिँ तिलगङ्गामा भयो, डाक्टर बेन लिम्बूले गर्नुभएको। पछि किमोथेरापी रेडिएसन सकेर 71 सालतिर होला सायद आउनुभएको थियो मम्मी घर। कपालहरू सबै खसेको थियो है किमोले गर्दाखेरि। अनि आउनुभयो, फर्स्ट ओटी त्यस्तो भएको थियो। अनि मम्मी घरमा काम गर्न थाल्नुभयो। नर्मली अब 70को त्यो अपरेसन चाहिँ बिस्तारै बिस्तारै त्यो पीडाहरूबाट चाहिँ मुभ अन भयौँ भनौँ न। अब मम्मीको त्यसरी अङ्ग त अब आँखा त थिएन, त्यही पनि बिस्तारै मुभ अन हुँदै थियौँ। अब टाइम बित्दै थियो। त्यसपछि मैले एचए पढेँ धनकुटामा। अनि बिस्तारै बिस्तारै मलाई हेल्थ लाइनतिर अलिकति थाहा हुन थाल्यो होइन। चिनम। अनि 77को त्यो कोभिड आउँदासम्ममा मम्मीलाई के हुन्थ्यो भने टाउको दुख्ने है, टाउको दुख्ने भइराखेको थियो। अनि घरिघरि के के औषधिहरू खानुहुन्थ्यो। त्यतिखेरसम्म मलाई त्यस्तो याद नभएको क्या, ख्याल नभएको है। अनि त्यसपछि त्यो मम्मीले हल्का फेरि अलिकति रक्सीहरू लिन थाल्नुभयो। अनि अब फर्स्टमा 70मा तिलगङ्गामा उपचार गरिसकेपछि सिधै तिलगङ्गा गयौँ है हामीहरू। तिलगङ्गा गएर यस्तो यस्तो मम्मीलाई टाउको दुख्छ भन्दाखेरि ठ्याक्कै डक्टर बेन लिम्बूलाई नै भेटेको थियौँ। अनि सिटी गराउनु भयो त्यो बेला। अनि सिटी गराउनु भयो, भएन, एमआरआई गराउनु भयो। त्यसपछि त्यहाँबाट रेफर गर्नुभयो। एकचोटि केएमसी गर्नुभएको थियो, केएमसीमा पठाउनु भयो, भएन। त्यहाँ इएनटीलाई देखाउनु भन्नुभएको थियो। केएमसीमा एउटै हस्पिटल दुई तिनचोटि धायौँ है, डक्टर भेट्नु पऱ्यो, फेरि रिपोर्ट्स गर्नु पऱ्यो। अनि त्यहाँ गयौँ, भएन। अनि त्यहाँबाट फेरि पठाउनु भयो इएनटीकै एउटा अस्पताल रहेछ पर बागबजार छेउमा। अनि बागबजारमा पनि पठाउनु भयो, भएन। त्यहाँबाट पनि खासै के भन्नु, फेरि फर्केर आयौँ तिलगङ्गा नै। अनि तिलगङ्गाले चाहिँ भक्तपुर क्यान्सर अस्पताल पठाउनु भयो। अनि भक्तपुर क्यान्सर हस्पिटल पनि दुई तिनचोटि गइसकेपछि चाहिँ के भन्नुभयो भने ट्युमर छ ब्रेनमा भन्नुभयो। छक्कै परेँ म है। हामी त्यो बेला काठमाडौँ आएको लगभग 2 महिना बितिसकेको थियो। हामीलाई त्यो ट्युमर छ भन्ने थाहा पाउँदाखेरिसम्म है। 2 महिना बितेपछि हामीसँग खर्चहरू पनि कम्ती नै भइसकेको थियो त्यो बेलासम्ममा।
भक्तपुर क्यान्सर हस्पिटलमा चाहिँ के भन्नुभयो भने हामीसँग यो ट्युमरको त चाहिँ ओटी नै गर्नुपर्ने हुनसक्छ, तर यो के भन्छ आवश्यक स्रोत साधन भक्तपुर क्यान्सर हस्पिटलमा छैन, पुग्दैन, एकदम रिस्की हुन्छ, यो ब्रेनको बिचमा छ भन्छ होइन, क्याभर्नस साइनस भन्दो रहेछ, अनि त्यो बिचमा छ, त्यसलाई छुनु भनेको चाहिँ धेरै नै डेन्जर हुन्छ भन्नुभयो। के गर्ने त भन्दाखेरि बल्खुको वैद्य हस्पिटल जानुहोस्, त्यहाँ डाक्टर पावन भण्डारी हुनुहुन्छ, पावन बहादुर भण्डारी, उहाँलाई भेट्नुहोस्, उहाँले एकचोटि के भन्नुहुन्छ कुरा बुझ्नुहोस् भन्नुभयो। अनि त्यसपछि उहाँले नै एपोइन्टमेन्ट लिइदिनु भयो। अनि बेलुका 4 बजेको हुँदो रहेछ होइन, 4 4:30मा। अनि उहाँ त्यसपछि बल्खु गयौँ। नसाको वरिपरि छ, अनि त्यो ट्युमर बढ्छ बढ्दैछ, नसालाई चेप्दैछ, त्यही भएर टाउको दुखेको हो, अनि छिटो त्यो ट्युमर हटाउनुपर्छ भन्नुभएको थियो है। त्यसपछि ला कसरी गर्ने भने, अनि त्यो बेला पनि आफूसँग भएको खर्च पनि सकिरहेको थियो, साथीभाइ यताउति गरेँ है, आफ्नो घरमा यताउति, अनि उपचार खर्च निकै नै थियो त्यो बेला पनि, ओटी खर्चै धेरै थियो यताउति। अब कोभिडमा हरेक कुरा महँगो थियो है, ट्रान्सपोर्टेसन महँगो थियो। अनि त्यतिखेर पनि आदरणीय दाई जितेन्द्र राई, दिदी प्रवीणा अनि माननीयज्यूहरूले हेल्प गर्नुभएको छ त्यो बेला पनि। अनि हाम्रो किराँत राई विद्यार्थी सङ्घ, विशेष गरी धनकुटाको बसन्त राई दाईहरूलाई पनि म सम्झन चाहन्छु, उहाँले हेल्प गर्नुभयो, जति जति हुन्छ सबैले गर्नुपर्छ। सोलुखुम्बुको दाई हुनुहुन्छ त्यतिखेरको, सबै ठाउँबाट हेल्प गर्नुभयो उहाँहरूले। त्यो 77 सालमा पनि आफ्नो तर्फबाट जति हुन्छ है मैले पनि कोसिस गरेँ। अनि मम्मीको ओटी गरियो त्यो बेला, 2-3 दिन ओटी गरेर 2-3 दिनमा डिस्चार्ज हुनुभएको थियो मम्मी, राम्रो नै हुनुभयो। अनि हाम्रो पत्रकार दिदी हुनुहुन्छ विद्या राई, हाम्रो भोजपुरकै दिदी, कान्तिपुर पत्रिकाको, उहाँहरूले होइन, रविन्द्र दाई, रविन्द्र कुलुङ दाई उहाँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ब्लडहरू दिनुभयो, त्यस्तो सङ्कटको बेलामा ब्लडहरू दिनुभयो मेरो मम्मीको लागि। अनि 77 सालको पनि ओटी सफल भएको थियो। त्यसपछि हामी फर्केर गएको थियौँ 77 पछि। अब नेक्स्ट टाइम पनि मेरो मम्मीलाई हुने भयो, यो कहिले आउँछ थाहा भएन है भनेर मैले अब म चाहिँ बाहिर जानुपर्छ, अब विदेश भए पनि जानुपर्छ। 79 सालमा मेरो मम्मीको टाउको दुख्यो, अनि मैले सोचेँ कि अब म बाहिर जान्छु, मम्मीको एकचोटि फलोअप त गर्छु भनेर आयौँ मम्मीसँग काठमाडौँ आएको बेला। अनि डाक्टर पवनलाई नै भेट्यौँ, पहिला सर्जरी गर्नुभएको डक्टरलाई नै भेट्दाखेरि फलोअपमा अब एकचोटि एमआरआई चाहिँ गरेर हेरौँ न त भन्नुभयो। अनि एमआरआई गर्दाखेरि फेरि पनि ट्युमर भएछ मेरो मम्मीको, अनि ट्युमर भएछ। अनि जति पनि बाहिर जानको लागि रेडी गरेको थियो पैसाहरू, त्यही पैसाले 79 सालमा ओटी भयो मम्मीको। अनि 79मा चाहिँ मेरो मनसाय चाहिँ के थियो भने, अब यो सबै कुराहरू मैले किन भनिरहेको छु भने, अब यहाँ जुन आर्थिक पाटोको होइन, आर्थिक पाटोको कुराहरू उठाउनु भएको छ कतिपयले, त्यही भएर चाहिँ यो सबै कुरा भनिरहेको छु है। अनि अब म बाहिर जान्छु, अब म बाहिर जाँदाखेरि त यहाँ मम्मीलाई केही भयो भने त यताउति अस्पताल ल्याउने लाने मान्छे चाहियो नि त, अब अस्पतालमा के कसो गर्नुपर्ने छ थाहा होस् भनेर मैले मेरो भाइलाई पनि ल्याएको थिएँ। 79मा पनि त्यसरी नै भयो, तर 79मा चाहिँ डक्टरले के भन्यो भने ल रेडिएसन गर्नुपर्छ, फेरि पनि रेडियोथेरापी गर्नुपर्छ भनेर त्यहाँबाट फेरि भक्तपुर गयौँ। भक्तपुरमा मम्मीले कति 25देखि 28 साइकल कति लाउनु भयो रेडिएसन है त्यतिखेर भयो। त्यसपछि बाहिर जाने कुरा स्टप भयो। मैले अझै सोचेँ अझै फेरि अब यसरी नै भएछ, फेरि पनि गर्नै पर्छ, अर्को ओटी गर्नै पर्ने अवस्था भयो भने त पैसा हुँदैन। फेरि पनि सोचेँ, फेरि पनि मैले बाहिर जाने ट्राई गरेँ। अनि त्यो बाहिर जाने ट्राई गर्दा चाहिँ पछिल्लो टाइम चाहिँ अलिकति ऋण पनि लाग्यो। अनि मम्मीसँगको यताको बसाइहरू पनि लामै भयो। मैले जब पनि छोडेँ, भइहाल्छ भन्ने मुखले बाहिरबाट मेरो त्यो लेटरहरू पनि आयो, सबै नै भयो। तर फेरि अब मैले बाहिर के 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 भयो क्या त्यतिखेर, के चुनाव भयो अरे, के अरे, इलेक्सन कता कता भयो भनेर ढिलो हुने भएर मैले क्यान्सल गरेँ। मैले मम्मीको दाँतहरू धेरै दुख्ने घरमा होइन भनेर, अनि मम्मी लालाक लुलुक हुने होइन, कहिलेकाहीँ लालाक लुलुक हुने 2-3 मिनटको लागि। अनि त्यस्तो हुँदा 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 डेली जस्तो, डेली त होइन, घरमा हुँदा हप्तामा एक दिन जस्तो हुन थाल्यो। हामी अब फोनमा बोल्दाखेरि म त अब यहीँ थिएँ होइन, काठमाडौँमै थिएँ। त्यस्तो हुन थालिसकेपछि आउनु नि त, दाँत धेरै दुख्छ भन्नुभयो क्या, राइट साइडको यस्तो दाँत धेरै दुख्छ भन्नुभयो। त्यसपछि आउनु न त, डेन्टललाई नै देखाऊँ भनेर आउनुभएको मम्मी चाहिँ खासमा योपालि पनि आउनुभयो। अनि डक्टरलाई भेट्यौँ सधैँ जस्तो। डक्टरलाई भेट्दाखेरि यो दाँतको दुखाइ होइन, एमआरआई गरेर हेरौँ भन्नुभयो। एमआरआई फेरि गऱ्यौँ योपालि पनि। एमआरआई गर्दाखेरि सधैँको त्यो दुईवटा पहिलाको 77 र 79को ट्युमरभन्दा धेरै ठुलो रहेछ योपल्ट। अन्त के गर्ने भन्दाखेरि अब पटक पटक यसरी ब्रेन जस्तो कुरा है, यति यहाँदेखि चिरिया छ यति नै, अब त्यो फोटोमा पनि हेर्न सक्नुहुन्छ। अनि अब त्यो नसै फेर्नुपर्छ, त्यो नसाको वरिपरि ट्युमर पलाएको छ, त्यो नसै फेर्नुपर्छ। देब्रे हातबाट नसा लगेर चाहिँ दिमागमा फेर्नुपर्छ। दुईवटा अपरेसन गर्नुपर्छ। फर्स्ट अपरेसनमा नसालाई बाइपास गर्ने, 2-3 दिनको ग्याप गरेर, अनि त्यो नसाले, नयाँ राखेको नसाले काम राम्रोसँग गर्न थालेपछि सेकेन्डचोटि फेरि त्यही घाउमा ट्युमर फाल्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि त्यही अनुसार प्लानहरू भयो। अनि त्यसपछि हामीसँग पैसाहरू पनि थिएन त्यस्तो धेरै, अलिक खर्च धेरै नै लाग्ने भयो। पहिलाकै हाम्रो अलिकति आर्थिक अवस्था खलबलिएको थियो है। अन्त जसरी भए पनि आफूलाई जन्म दिने आमा, मलाई त कति टाइम लाग्यो, मैले त्यो डिसिजनै गर्न सकिनँ एक हप्ता 2 हप्तासम्म। त्यसपछि आफ्नो के गर्ने, साथीभाइहरू चिनेको छ, कतै केही हुन्छ कि भनेर मैले सहयोगको लागि अपिल गरेँ। अनि कस्तो लाचार भएँ म। कुनै बेलामा कस्तो हुँदो रहेछ भने आफूलाई जन्म दिने आमा अनि आफूले अब केही पनि गर्न नि सकिरहेको छुइनँ है, आधारै केही पनि छैन मसँग, के गर्ने के गर्ने भयो। मैले यतिकै हेरौँ, यतिकै होइन, अब मैले यतिकै माया मार्दै यतिकै केही पनि गरिनँ भने त मेरै आँखा अगाडि मेरो मम्मीलाई जे पनि त हुनसक्छ होइन, जहिले पनि जे पनि त हुनसक्छ। अब दाँत डेन्टल देखाउन भनेर आउनुभएको, अनि डेली नै त्यो लालाक लुलुक हुने भइसक्यो, डेली डेली हुन थाल्यो। यहाँ आउनुभएको एक महिना भएको थिएन, लालाक लुलुक हुने अब बिस्तारै बिस्तारै त दिनमै दुई तिनचोटि हुने भइसक्यो, खाना पनि नरुच्ने भइसक्यो, आँखा पनि मधुरो देख्ने भइसक्यो है। एउटपट्टि भएको आँखा जुन लेफ्टपट्टि चाहिँ आँखा छ त्यो चाहिँ मधुरो देख्ने भइसक्यो। बाहिर उज्यालोमा पनि धेरै नै उज्यालो देखिन्छ भनेर बाहिर नै जान मन गर्नुहुन्थेन। त्यसपछि त मलाई धेरै नराम्रो लाग्यो है, अब के गर्नु, बाध्यता। साथीहरूलाई पनि एक दुईजनालाई भने, फेसबुकमा किन नहालेको त, फेसबुकमा हाल न त भन्ने खालको कुरा भयो। त्यसपछि फेसबुकमा हाल न त हालेँ। अब यति गरेर होइन मैले साथीहरूलाई सहयोग मागेँ, चिनजान आफन्तहरूलाई सहयोग मागेर मेरो मम्मीको ज्यान बच्छ भने अब त्यो पनि त गर्नै पर्यो भनेर सोचेँ। अनि मैले साथीभाइ सम्पूर्णलाई भने, आफन्तहरूलाई होइन, भनेपछि गर्नुपर्छ नि त, नआत्तिऊ, सबैजना मिलेर कोसिस गरौँ भन्ने खालको कुराहरू आयो साथीहरूबाट। त्यो अलिकति मलाई मानसिक रूपमा पनि सपोर्ट मिल्यो है। अनि त्यसपछि बिस्तारै बिस्तारै जे जति उठ्यो सहयोगहरू गर्नुभयो, आफ्नो घरबाट जे जति थियो आफूले सक्ने सबै खर्च जुटाइयो। अनि त्यसपछि चाहिँ अपरेसन गर्न गयौँ। पहिलो अपरेसन नर्भिक अस्पतालमा भएको थियो। त्यो नसाको ट्रान्सप्लान्ट भन्छ होइन, अनि त्यो गरियो। अन्त धेरै गाह्रो भयो त्यहाँनिर, धेरै महँगो रहेछ त्यो अस्पताल। त्यहाँबाट एक दिनभन्दा राख्न सकिएन।
त्यहाँबाट डक्टरसँगै प्लान थियो। मैले डक्टरलाई अलरेडी भन्छ, हामीसँग पैसै छैन, खर्चै छैन, गर्न नसक्ने अवस्थामा छौँ, के गरौँ त भन्दाखेरि अब मेसिन नर्भिकमा मात्रै छ, त्यो नसालाई एकदम सानो हुन्छ है, फेरि ब्रेनमा एकदम सेन्सिटिभ हुन्छ। अनि त्यो हातबाट लगेको नसा चाहिँ ब्रेनमा राख्दाखेरि त्यो जुन चाहिने मेसिन चाहिँ नर्भिकमा छ, नर्भिकमा त अपरेसन गर्नै पर्ने हुन्छ, बरु अस्पतालमा नराखौँ, अपरेसन चाहिँ त्यहाँ गरौँ भन्नुभएको थियो। अपरेसन चाहिँ त्यहाँबाट भयो। अनि अपरेसन सकिने बित्तिकै अनि सिटी स्क्यानहरू फेरि अपरेसन पछिको सिटी स्क्यानहरू गरेर बयदा अस्पताल बल्खु फेरि पनि ल्याइहाल्यौँ, जुनमा चाहिँ म अहिले काम पनि गर्छु होइन। त्यहाँनिर ल्याएर अनि सिसियुमा ट्रान्सफर गरेर त्यहाँ राखेर अनि सिसियुबाट अनि त्यो सबैहरू गरियो। पछाडि ब्रेनको त्यो ट्युमरहरू निकालियो, त्यो ट्रान्सप्लान्ट गरियो। अनि पछिबाट मम्मीलाई चाहिँ धेरै नै गाह्रो भयो, योपल्ट धेरै नै गाह्रो भयो। होसमा आउनु होला जस्तो फिल भएको थियो, तर यताउति बोल्ने ओर्ने अलिअलि पहिलाको कुराहरू पनि सम्झिने अरू त गर्नुभयो, तर धेरै नै त्यो हेलुसिनेसनहरू क्या, त्यो नभएको कुराहरू देख्नेहरू धेरै नै भयो योपालि। जहिले पनि रिस्क त थियो अपरेसन पछि प्यारालाइसिस हुने अनि पहिलाको कुराहरू बिर्सिने होइन, त्यो कुरा त कम्प्लिकेसनमै डक्टरले त एक्सप्लेन त गर्नुभएको हुन्छ। त्यही पनि आफ्नो मान्छेले पर्दाखेरि आफ्नो घरमा आफूलाई परी आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने अब पेसेन्टलाई अब तपाईँको बिरामीलाई भेट्न सक्नुहुन्छ भनिसकेपछि चाहिँ अपरेसन पछि पनि भेट्न जाँदा ला मलाई चिन्नुहुन्छ कि हुन्न होला होइन, त्यस्तो के फिल हुने मलाई। 3 पटकको एक्सपिरियन्स होइन, 3 पटक मेरो मम्मीको ब्रेन ट्युमरको सर्जरीमा चाहिँ त्यस्तै पटक पटक भयो, तर पटक पटकै चिन्नुभयो मलाई आजसम्म चाहिँ। धेरैजनाले सहयोग गर्नुभयो, कति धेरै मान्छेहरूले सहयोग गर्नुभएको छ मेरो मम्मीलाई बचाउनको लागि। त्यसको लागि त म सधैँभरि आभारी नै हुनेछु। अझै पनि मेरो मम्मीको उपचार त सकिएको छैन। रेडिएसनको लागि यताउति बुझ्दैछु। एउटा रेडिएसनमा पनि एक खालको विशेष खालको रेडिएसन हुँदो रहेछ, जुन चाहिँ अब मेरो मम्मीको लागि चाहिँ, मेरो मम्मीको चाहिँ पहिला कति 70 सालमा पनि भयो एकचोटि, अनि 77मा भएन, 79मा पनि भएको छ रेडिएसन। त्यही भएर अब धेरैचोटि रेडिएसन गर्दाखेरि पनि सुस्त हुने चान्स हुन्छ। त्यही भएर डक्टरले योपालि पनि म भक्तपुर पनि गएँ, भक्तपुरमा पनि हुँदैन भन्नुभयो। थर्ड टाइमको लागि एडभाइसै गर्दैनौँ हामी, गर्दै नगर्नु भन्नुभएको छ है डक्टरले। अनि त्यहाँबाट फेरि यता ललितपुर हरिसिद्धिमा हुन्छ कि भनेर बुझ्नको लागि पाटन पनि पठाउनु भयो। पाटनमा पनि डक्टरले हरिसिद्धि फेरि पठाउनु भयो, हरिसिद्धिमा पनि हुँदैन रहेछ त्यो। अब छिटो विराटनगरतिर पनि बुझ्ने कोसिसमा छु है। अझै पनि रेडिएसनहरू गर्नै पर्छ। त्यो एसआरएस भन्ने विशेष खालको रेडिएसन हुँदछ, त्यसले चाहिँ जहाँ ट्युमर छ त्यहाँ मात्रै फोकस गरेर रेडिएसन दिने खालको हुँदो रहेछ, त्यो गर्ने भन्नुभएको छ। तर अहिलेसम्म पनि त्यो कहाँ हुन्छ भनेर भेटेको छैन। अब त्यो गर्नुपर्ने छ, त्यो चाहिँ अलिकति धेरै महँगो नै हुने रहेछ। अब मेरो मम्मीले औषधिहरू खाँदै हुनुहुन्छ, अहिले त हामी रुममै छौँ। कति 6-7 दिन, कति दिनको 7-8 दिन, कति दिनको पो बसेपछि ल्याएको मैले। खर्चहरू अलिक हामीसँग कम नै भएको कारणले त्यो उहाँको त्यो क्यानुलाहरू नहटाइकनै यहाँ ल्याएर मैले नै अब आफू पनि हेल्थ फ्याकल्टीकै त्यही डेली बेसिसमा आफ्नो हेल्थ प्र्याक्टिसनर भएको कारणले गर्दाखेरि यहाँ ल्याएर रुममै मम्मीलाई औषधिहरू पनि दिएँ होइन। अनि पछाडि डोज पुऱ्याएपछि चाहिँ त्यो आर्टरी लाइनहरू, यो सिबी लाइनहरू नै थियो, त्यो सिबी लाइनहरू यहाँ हटाएको हो मैले नै। के भन्ने, अब बिरामी मान्छे, क्यान्सर लागेको मान्छेलाई वर्ष खुसी राख्नु, तनाव नदिनु भन्छ है। अब वर्षक मेरो मम्मीले खुसी हुनुहोस्, तनाव नहोस् भन्ने कोसिस चाहिँ गरिरहेको मैले पनि। अब मान्छेहरू के भन्छ भने अब यो सहयोग दिनेले त दिनुहुन्छ, धेरै मान्छेले दिनुभयो, त्यसको लागि त म एकदमै आभारी नै छँदैछु। कतिपय मान्छेले चाहिँ अब काहीँ अलिकति केही गरेको फोटो लगायो, अलिकति केही गरेको भिडियो लगायो भने यिनीहरूले त यसरी मागेको थियो भनेर है। फेरि मेरो मम्मीको चाहिँ अब पटक पटक अपरेसन 77को पनि 79को पनि, अनि फेरि सेम ठाउँमा क्या, सेम ठाउँमा काटेर अनि निकाल्नु पर्ने हुँदाखेरि अनि यो पहिलाकै घाउ हो, यो पहिलाकै घाउ हो पनि कतिजनाले भन्नुभयो। अब नबुझेको कुरा सोध्नु त मिलिहाल्छ, त नमिल्ने भनेको त होइन। यिनीहरूले यत्तिकै माग्यो भन्ने पनि कतिले भन्नुभयो। त्यसरी लाजै पचाएर माग्ने त ममा अझै पनि हिम्मत त थिएन। अब त्यस्तै बाध्यता आइपऱ्यो है। मेरो जन्मदिने आमालाई त्यतिकै हेरेर बस्न पनि सकिनँ। त्यही भएर आफूले नसके पनि सहयोग मागेर भए पनि उपचार गरौँ भन्ने मलाई भयो है। अनि साथीहरूले पनि सपोर्ट गर्नुभयो। विशेष गरी सुरुको फेजमा सिरोजलाई म सम्झिन चाहन्छु। सिरोज श्रेष्ठ मेरो साथी, क्लासमेट मेरो साथी छ। अनि उसले चाहिँ के हुँदैन, सहयोग गरेर पनि हामीले गर्न सक्छौँ होला भन्ने उसले आइडिया भयो दिएपछि चाहिँ विशेष गरी मैले पोस्ट गरेको थिएँ। अनि मलाई सहयोग गर्नुहुने शशिकला राई दिदी, अनि धरानमा हुनुहुन्छ है, शशिकला दिदी, विपना राईलाई धेरै धेरै धन्यवाद। हाङजित छोरा है, अनि मेरो मनोज साङसोन मामा, किङ स्टुडियोको मनोज साङसोन मामा, अनि कोरियामा बस्ने मेरो साथी उदय, अनि मेरो एचए पढ्दाको सबै क्लासमेट साथीहरू, अनि मेरो स्कुल पढ्दाको साथीहरू मुल्मी, सीतादेखि अस्मिता, तुलसा, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यता होमताङ सरोकार समाजको सरहरू, पदाधिकारीहरू, सजना साथी, यता होमताङ कोरिया सरोकार समाजलाई पनि धेरै धेरै धन्यवाद। अनि उमेश राई, फुलनदीकी आमा, हिरण राई दाईहरू, अनि विजय राई दाई इलामको हाम्रो सिङ्गर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। अनि यहाँ म सरस्वती नाम भन्न चाहन्छु। फर्स्टमा रजनी राई दिदी हुनुहुन्छ, सानो दुम्माको, हाल दक्षिण कोरियामा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो भोजपुर हतुवागढी गाउँपालिकाको गाउँपालिका अध्यक्ष प्रेम सरलाई पनि धेरै धेरै धन्यवाद है। अनि हाम्रो नवाज हुनुहुन्छ, मेरो क्लासमेट निशा राई, अहिले धनकुटामा भएको निशा राई मेरो साथीलाई धेरै धेरै धन्यवाद। अनि मैले नामहरू कति टिपेर राख्न सकेँ है सुरु सुरुमा, पछिबाट त हस्पिटल कुद्दा ओर्दा नामहरू टिप्न पनि मैले भ्याएको छुइनँ। अनि निशा राई दिदी अहिले क्यानाडामा हुनुहुन्छ, सिङराङको दिदी, उहाँलाई पनि धेरै धन्यवाद भन्छु। श्रृङ्खला राई, हाम्रो हतुवागढी गाउँपालिका अन्तर्गत काम गर्नुहुने स्वास्थ्यकर्मी जतिले पनि मलाई सहयोग गर्नुभएको छ, सम्पूर्णको नाम नै मलाई त कतिले गर्नुभयो पनि मलाई त थाहा छैन होला है। सबैजनालाई धन्यवाद। अब कसले कति कसरी सहयोग गर्नुभयो, कति मेहनत गर्नुभएको छ, तपाईँहरूले सहयोग गर्नुभएको छ, त्यो एकदमै गुण लागेको छ मलाई। तर सबैजनाको नामै तोक्न सक्दिनँ म है। अनि एन्जल दिदी हुनुहुन्थ्यो, अनि मेरो जुनियर बहिनीहरू अरुणा लिम्बू र इच्छालाई पनि धेरै धन्यवाद भन्छु। अनि मेरो विशाल काका हुनुहुन्छ, उहाँ विशाल काकालाई पनि धेरै धेरै धन्यवाद। अनि मेरो गाउँकै भाइ अर्जुन राई, अनि हतगढी 4कै लुङथुङ साबिक खैराङ 4 लुङथुङको दिवस भाइलाई पनि धेरै धेरै धन्यवाद। परदेशमा भएर पनि मलाई धेरै सहयोग गर्नुभएको छ, आफ्नो साथीभाइहरूसँग सहयोग कलेक्सन गरेर पठाउनु भएको छ है। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। शशि दिदीले त पटक पटक गर्नुभएको छ, मनोज साङसोन मामाले पनि गर्नुभएको छ। भिडियो बनाउँदै जाँदा धेरै नै लामो भयो है। सरोकारवालाहरूले त जान्न चाहनुहुनेले सम्पूर्ण सबै नै भिडियो हेर्नुभयो होला भन्ने आश गर्छु। अनि नाम छुटिएको छ कतिपयको, फेरि अर्को भिडियोहरूमा राख्दै जानेछु है। अनि तपाईँहरूले केही अब सोध्न, कसैलाई त सोध्न मन हुन्छ, सोध्न सक्नुहुन्छ मलाई। म त्यसको एन्सरहरू चाहिँ नेक्स्ट भिडियो बनाएर कलेक्ट गरेर नेक्स्ट भिडियो बनाउने छु। हाम्रो चिडियाघर, हाम्रो डिआइएचएस सिक्स्थ ब्याचको मनिषा तामाङ मेरो साथी अहिले गोरेटारमा काम गर्दै हुनुहुन्छ होइन, हत्तागढी गाउँपालिका गोरेटारमा। अनि मेरो साथी सूर्य राणा मगरदेखि लिएर माङ्सा दाई, रोनिता, सबैलाई धेरै धेरै धन्यवाद भन्छु। उहाँहरूले चाहिँ अब कतिपयले चाहिँ बिना हुन्छ नि मनैबाट सहयोग गर्नुहुन्छ, कतिपयले चाहिँ मेरो नाम नभनिदिनु होला भनेर पनि भन्नुभएको छ है। सबैजनाको त्यो मैले फेसबुकमा पोस्ट गरेर भ्याएको पनि छैन, भ्याइनँ पनि त्यो बेला। अनि फेरि अहिले आएर पोस्ट गरौँ भने पनि कस्तो पहिल्यै गरिसकेको, अहिले भनिन्छ नि मान्छेले टाइममै गरेन भने पछि गरेको अर्थ छुट्टै लाग्छन्, अर्कै लाग्छ, नराम्रो पनि त लाग्न सक्छ भन्ने भन्छ नि, त्यस्तै हुन्छ भनेर मैले चाहिँ पोस्ट पछिबाट ढिलो भएर कतिको गरिनँ, कतिको गर्दिनँ भन्नुभयो, गरेँ मैले। अनि हाम्रो इलामको श्रद्धा चामलिङ राईज्यू हाल कोरियामा हुनुहुन्छ, उहाँले पनि धेरै ठुलो सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।